कुनै पनि काम सुरुवात गर्नको लागि महान हुनु जरुरी छैन, तर महान हुनका लागि सुरुवातको जरुरी छ। पक्कै पनि एउटा महान विचार अथवा महान बाणीको साथमा आजको क्लासमा पनि म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी उपस्थित भएको छु। नमस्ते, अन्यासे हो। आज सायद डे 15 हुनुपर्छ सायद मलाई लाग्छ। डे 15 मा पनि आज हामी निरन्तर बेसिक ग्रामरको परिचय गर्ने क्रममा छौँ। म अलिकति तपाईहरुलाई पृथक तरिकाले पढाइरहेको छु, बुझ्ने कोसिस गर्नुहोला। अन्य टिचरहरूसँग अलिकति यसलाई कम्पेयर गरेर पढ्न थाल्नुभयो भने बुझ्नुहुन्न। म अलिकति तपाईहरुलाई यो पढाइ व्यवहारिक र सरल होस् भन्ने तरिकाले बुझाइरहेको छु। कतिपय कुराहरू तपाईहरुलाई बुझ्न गाह्रो हुन्छ, म नेपालीमा बुझाउने कोसिस गर्नेछु। कतिपय कुराहरू अङ्ग्रेजीमा पनि यसलाई हामी तुलना गरेर पढ्नेछौँ, जसले गर्दा चाहिँ तपाईँलाई अलिकति पछि गएर पढ्दाखेरि धेरै सहज होला। कतिपय साथीहरूले यो मैले अहिले पढाइरहेका जुन क्लासहरू छ, यो चाहिँ एडभान्समा गएर मेरो लागि काम लाग्ने भिडियो त्यहाँनिर थियो नि सरको भनेर खोज्दै आउनुपर्ने अवस्था पनि हुनसक्छ। म तपाईँहरूलाई आज एउटा कुरा चाहिँ जानकारी गराउँछु। मैले तपाईँहरूलाई कोरियन वाक्यको संरचना पढाइराख्दाखेरि जस्तै कि subject plus object plus verb भनेर पढाएँ है। सब्जेक्ट यानि कि नेपालीमा कर्ता प्लस कर्म प्लस क्रिया हो, यसरी त पढाएँ। तर हरेक वाक्य त साथीहरू यति त हुन्न नि त। एउटा वाक्यमा चाहिँ जहिले पनि त्यही रामले राम अनि चाहिँ रामले भनेको चाहिँ विभक्ति लगायो, रामले भात फेरि त्यही भातलाई भन्ने भयो, त्यसपछि चाहिँ खान्छ, यस्तै मात्रै श्यामले गीत गाउँछ हैन, गीता फुटबल खेल्छिन् मात्रै त वाक्य त हुन्न। वाक्य त यस्तो पनि त हुन्छ नि। हेर्नु त, हिजो कोरियन खाना खाई हेरेको थिएँ, ज्यादै पिरो भएकोले अबदेखि कोरियन खाना नखाने निदो गरे। ल हेर्नुहोस् त, अब त तपाईँको सब्जेक्ट अब्जेक्ट र भर्ब कहाँ गयो त, हैन? त्यो भएर यो त एउटा सामान्य कुरा सिकेका थियौँ। अब तपाईँहरूले चाहिँ हिजो भन्ने कुरा थाहा पाउनुभयो, कोरियन खाना भन्ने कुरा थाहा पाउनु पर्यो, खाइ हेरेको थिएँ भनेर बनाउनु पर्यो। र त्यस्तै गरी अब यहाँनिर चाहिँ पिरो त पिरो हो तर ज्यादै पिरो, पिरो त पिरो तर ज्यादै पिरो, जसलाई चाहिँ हामीले एडभर्ब भन्छौँ, एडजेक्टिभ भन्ने हो। एकजना साथीले सायद म सर कहिलेकाहीँ कमेन्ट चेक गर्छु, सर यो भर्ब भनेको के हो, भिएसटी भनेको के हो, छुट्याउन सिकाइदिनु न भन्दै हुनुहुन्थ्यो। त्यो पनि म अब चाहिँ टेन्सहरू पढाउने क्रममा चाहिँ तपाईँहरूलाई भिएसटी भनेको के हो। र यसमा चाहिँ एउटा कुरा के छ भने कति धेरै साथीहरूले अझै इङ्ग्लिसमा एडभर्ब र भर्ब अथवा एडजेक्टिभ हो, कसलाई चाहिँ एडभर्ब भन्ने, कस्तो चाहिँ भर्ब हो, कस्तो एडजेक्टिभ हो, हैन। यसलाई नेपालीमा फेरि के भनिन्छ, सरले एडजेक्टिभ एडजेक्टिभ त भन्नुहुन्छ, सरले एडभर्ब एडभर्ब भनेर त भन्नुहुन्छ, तर के हो हैन, धेरैजनाले नबुझेको जस्तो माने। र कतिपय साथीहरूले कमेन्ट पढ्न मजा लाग्छ, पहिला पहिला पढाएको भिडियोभन्दा अझ सरल रहेछ सर सिकाउने तरिका भन्दै पनि कमेन्ट गर्नुहुन्छ। पक्कै पनि तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेको छ त्यो चाहिँ कमेन्टमा व्यक्त गर्न नभुल्नु होला। एकदमै थकै लागेर चाहिँ जब चाहिँ साँझ म बिस्तारामा सुतेको हुन्छु, त्यति बेला चाहिँ त्यो म भिडियोमा अथवा फेसबुकमा होस् अथवा चाहिँ काहीँ न काहीँ चाहिँ एकदमै थकाइ महसुस गर्दा चाहिँ म कमेन्ट हेर्ने गर्छु कहिलेकाहीँ। अनि त्यो कमेन्ट हेर्दाखेरि चाहिँ तपाईँहरूको राम्रो खालको कमेन्ट देख्दा एकदमै आनन्द लाग्छ। हो, अब हामीले सामान्य एउटा कर्ता कर्म क्रिया मात्रै नभएर यो भित्र त धेरै चाहिँ एउटा पार्ट्स अफ स्पिच भनिन्छ, जसलाई हामीले नेपालीमा पदवर्ग भन्छौँ हैन। चाहिँ कुनै ठाउँमा चाहिँ भर्ब, एडभर्ब, एडजेक्टिभ हैन, यस्ता खालका म्यङसा, थे म्यङसा हैन, नाम, सर्वनाम, विविध कुराहरू हुन्छन् वाक्यभित्र। त्यही कुरालाई हामी सामान्य पहिला नेपालीमा र अङ्ग्रेजीमा बुझ्छौँ र त्यसलाई कोरियनमा कसरी भनिन्छ।
अहिलेदेखि हामी यसरी छुट्याएर पढ्न सिक्ने भयौँ भने पछि धेरै सजिलो हुनेछ। हेर्नुहोस् त, आजको क्लासमा चाहिँ हामी तपाईँलाई मैले हिजो सामान्य रूपमा चाहिँ एउटा हिजो र अस्तिको दुई दिनको क्लासमा मैले तपाईँहरूलाई के सिकाएको थिएँ भने सामान्य एउटा चाहिँ कोरियन वाक्यको संरचना। संरचना भनेको नेपाली जस्तै हुन्छ, जहाँनिर चाहिँ subject plus object plus verb यानि कि कर्ता प्लस कर्म प्लस क्रिया भनेर चाहिँ बनेको हुन्छ त भने, तर वाक्य त धेरै ठुलो हुन्छ। एउटा चाहिँ यो जसलाई चाहिँ इङ्ग्लिसमा पार्ट्स अफ स्पिच भनिन्छ, नेपालीमा पदवर्ग भनिन्छ भने कोरियनमा चाहिँ फुम्सा भनिन्छ। कोरियन भाषामा कार्य अनुसार विभाजन गरिएका पदवर्गहरू, तिनीहरूको कार्य अनुसार विभाजन गरिएका पदवर्गहरू। जस्तै कि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, मैले नम्बर 1 मा चाहिँ म्यङसा भनेर लेखेको छु, उच्चारण गर्न सक्नुहुन्छ। यो कस्तो हुन्छ भने साथीहरू, यिनीहरूको अहिले मैले इक्जाम्पल यो म्यङसा भनेको के हो इक्जाम्पल लेखिदिन्छु, अनि थेमेङसा भनेको के हो पनि इक्जाम्पल लेखिदिन्छु, बुझाउँछु। थोङसा कस्तोलाई भनिन्छ, थोङसाका प्रकारहरू के के हुन्छन् होइन, सबै बुझाउन त बुझाउँछु, तर कतिपय कुराहरू मैले अहिले बुझाउँदा पनि तपाईँले चाहिँ त्यो कोरियनमा नबुझ्ने, नेपालीमा चाहिँ बुझ्न सकिएला तर अङ्ग्रेजीमा पनि बुझ्न सकिएला। भर्खरै सुरुवात गर्दै भएको साथीहरू, कतिपय साथीहरूले अलि अगाडि कोर्स पुगेको छ, काहीँ कतै फिजिकल क्लास लिनुभएको छ अथवा अनलाइन क्लासबाट पनि पढ्नु भएको छ भने त बुझ्न सक्नुहुन्छ, तर रेगुलर पढेको साथीहरूलाई कतिपय कुराहरू गाह्रो लाग्न सक्छ। यो कुरा मैले हजुरहरूलाई हिजो पनि भनेको थिएँ, किनभने सिक्दै जाने क्रममा सिक्ने कुरा हो, आत्तिनु पर्दैन। म अलिकति चाहिँ सबै एउटा चाहिँ प्रोसेसबाटै अथवा चाहिँ औपचारिकताबाटै सबै कुरा एकैपटक सिकाउँदै जाऊँ भन्ने तरिकाले मात्र सिकाएको भएर होइन भने सिधै चाहिँ नाउन प्लस यो भनेको यो, भिएसटी प्लस यो भनेको यो भन्दै सुरुवात गरेको भए पनि हुन्थ्यो होइन। तर अलिकति यो यसरी हामी अहिलेदेखि बुझ्दै गयौँ भने भोलि मैले यो एडजेक्टिभमा लाग्छ, यो चाहिँ एडभर्बमा चाहिँ यस्तो हुन्छ भन्दा होइन सर एडजेक्टिभ भनेको के हो, एडभर्ब भनेको फेरि सरले चाहिँ थेमेन्सा भन्छ, प्रोनाउन भन्छ, अथवा चाहिँ नेपालीमा भन्यो भने सर्वनाम भन्ला होइन, के भनिरहेछ त नि यो सरले भन्ने कुरा तपाईँहरूलाई खुल्दुल नहोस् भनेर आजको क्लासमा हामी यो कोरियन भाषामा कार्यको अनुसारमा विभाजन गरिएको छ, जसले चाहिँ मैले कोरियन मात्रै नलेखेर यसलाई इङ्ग्लिसमा के भनिन्छ, नेपालीमा के भनिन्छ, इङ्ग्लिसमा के भनिन्छ, नेपालीमा, जसले गर्दा इङ्ग्लिस राम्रोसँग बुझ्ने साथीहरूले इङ्ग्लिसमा हेर्नुहुनेछ, इङ्ग्लिस नआउने साथीहरूले नेपालीमा हेर्नुहुनेछ। इक्जाम्पल पनि म त्यस्तै लेखिदिनेछु। र फेरि हामीले इङ्ग्लिस र नेपाली त सिक्दैछौँ, हामीलाई मेन कुरा त कोरियन चाहियो नि त होइन, कोरियनमा के भन्छ भन्ने कुरा पनि सिक्नुपर्छ। ओके, धेरै गफ चाहिँ नगरौँ, अब चाहिँ पढाइतिर लागौँ है। नम्बर 1 मा म्यङसा। म्यङसा भनेको नेपालीमा नाउन हो, सरी नाम हो भने अङ्ग्रेजीमा नाउन भनिन्छ। कस्तोलाई चाहिँ को र केबाट आउने, म्यङसा भनेको नाम के नाम, को र के भन्दा आउने। जस्तै उता हामीले सब्जेक्ट र अब्जेक्ट भनेको थियौँ, सब्जेक्ट पनि यसैमा पर्छ, सब्जेक्ट पनि यसैमा पर्छ, अब्जेक्ट पनि यसैमा पर्छ, सब्जेक्ट अब्जेक्ट दुवै यही भित्रै पर्छन्। को र के भन्दा आउँछ, के भन्दा भात भन्दा पनि यसैमा पर्यो, म्यङसामै पर्यो। को भनेको राम भनेको पनि यही भित्रै पर्यो। बाँकी चाहिँ हामी तल अहिले इक्जाम्पलमा हेर्नेछौँ। ओके, नम्बर 2 मा कोरियनमा चाहिँ थेम्यङसा भनिन्छ, थेम्यङसा, जसलाई नेपालीमा सर्वनाम भनिन्छ भने इङ्ग्लिसमा चाहिँ प्रोनाउन भनिन्छ। नामको सट्टामा प्रयोग हुने नामहरू, नामको सट्टामा, जसलाई चाहिँ हामीले नामबाट तिनी, उनी, को भन्दा फलानु, कसले भन्दा फलानुले, कसलाई भन्दा, यस्तो टाइपका कुराहरू चाहिँ भन्दाखेरि चाहिँ जब एन्सर आउँछन्, जुन चाहिँ सर्वनाम भनेको नामको सट्टामा प्रयोग गरिन्छन्, उनी, तिनी, हामी, उहाँ होइन, यस्ता खालका चाहिँ कुराहरू। यसको बारेमा पनि हामी डिटेलमा अहिले इक्जाम्पलमा हेर्नेछौँ। ओके, नम्बर 3 मा कोरियनमा थोङसा भनिन्छ, नेपालीमा क्रिया भनिन्छ, इङ्ग्लिसमा भर्ब भनिन्छ, जसलाई चाहिँ इन्डिङ गर्नको लागि हो, छ, छु, छिन, खान्छु, जान्छु, आउँछु, काम गर्छु, राम्रो छ, नराम्रो छ। क्रिया पनि धेरै किसिमका हुन्छन् होइन, क्रिया धेरै किसिमका हुन्छन्। विशेषण जनाउने क्रिया हुन्छन्, कुनै कुनै कार्य गर्ने क्रिया हुन्छन्, कुनै चलायमान क्रिया भन्ने हुन्छन्, धेरै प्रकारका क्रिया हुन्छन्। क्रिया भनेको अन्तिममा दा लागेका भर्ब भन्छन्, अन्तिममा दा, नेपालीमा अन्तिममा नु लागेको हुन्छ, तिनीहरू हुन्। हामी त्यसको बारेमा पनि हामी डिटेलमा हेर्नेछौँ। ओके, त्यस्तै गरी हेङ योङसा भनिएको छ। हेङ योङसा भनेको नेपालीमा विशेषण हो है, विशेषण हो। यसलाई कोरियनमा हेङ योङसा भनिन्छ, नेपालीमा विशेषण, अङ्ग्रेजीमा चाहिँ एडजेक्टिभ भनिन्छ। एडजेक्टिभले कस्तो, कति, कुन, क्वान्टिटी, कस्तो, क्वालिटी, क्वान्टिटी, कस्तो, कति, कुन, कस्तो, कति, कुन, क्वालिटी, क्वान्टिटी बुझाउँछ, जसलाई चाहिँ हामीले एडजेक्टिभ भन्छौँ, विशेषण।
राम्रो, गोरो, धेरै राम्रो हुनु, धेरै हुनु, थोरै हुनु, कालो हुनु, होचो हुनु, यस्ता खालका गुणहरू जनाउँछ यसले है। ओके, गुणहरू जनाउँछ जसलाई चाहिँ हामीले विशेषण भन्छौँ, विशेषण भन्छौँ। डिटेलमा हामी अलिकति तलतिर गएर हेर्नेछौँ। त्यस्तै गरी अब हाम्रो अर्को नम्बरमा छ, कोरियनमा चाहिँ फुसा भनिन्छ, फुसा। नेपालीमा क्रिया विशेषण भनिन्छ। ओके, अङ्ग्रेजीमा एडभर्ब भनिन्छ, एडभर्ब। कसरी, कतिको, कहिले, कहाँ। मैले एउटा जस्तै कि पिरो छ, पिरो त छ, के पिरो छ? खाना, खाना। के पिरो छ? खाना पिरो छ। नेपाली बुझ्नु है पहिला। खाना पिरो छ भनेको यो चाहिँ एडजेक्टिभ हो। यो पिरो हुनु भनेको के हो? एडजेक्टिभ हो, एडजेक्टिभ हो। पिरो त छ साथीहरू, कतिको पिरो छ? अलिकति पिरो छ, अलिकति पिरो छ, अलिकति, जसलाई अलिकति छोगुम। ज्यादै पिरो छ नमु, थोरै थोरै पिरो छ हैन। मान्छे अग्लो छ, कतिको अग्लो छ? अलिकति, सानो, थोरै हो। यस्ता खालका फुसा क्रिया हैन, यिनी समय जनाउने पनि हुन्छन् अथवा चाहिँ कसरी भन्दा यसरी, कतिको भन्दा यति थोरै, अलिकति धेरै माथि हैन, यति माथि यति तल खालका, कहिले कहाँ हैन, यस्ता खालका कुरा बुझाउँछ, जसलाई चाहिँ अहिले म तपाईँहरूलाई इक्जाम्पल सहित बुझाउनेछु, नआत्तिनु होला। यो चाहिँ पढ्नु फुसा, जसलाई एडभर्ब भनिन्छ। अब कतिपय साथीहरू एडजेक्टिभ भनेको के हो, एडभर्ब भनेको के हो, त्यो छुट्याउनको लागि पनि तपाईँ इक्जाम्पल हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी छोसा, जसलाई विभक्ति भनिन्छ, जसलाई चाहिँ प्रिपोजिसन अथवा चाहिँ हामीले पार्टिकल पनि भन्ने गर्छौँ। यिनी भनेका देखि, लाई, मा, ले, जुन चाहिँ हिजो मैले तपाईँहरूलाई ले, लाई, मा, चाहिँ होइन, द्वारा, यिनी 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 कुराहरू पढाएको थिएँ। हिजो मैले 3वटा पढाए पनि मैले अब तपाईँहरूलाई कमसेकम पनि कतिवटा लेखिदिँदैछु भने लगभग 50वटा पढाउँछु। त्यस्तै गरी लगभग 50वटा इपिएस इक्जामलाई जति चाहिन्छन् तिनीहरू अब क्रमशः अबको क्लासमा तपाईँ यसलाई पढाउँदा म noun plus noun plus noun plus noun plus noun plus भन्दै लेखाउँदै गर्छु। तपाईँहरूले नाउनसँग लाग्ने ग्रामर पनि भन्नुहुन्छ यिनीहरूलाई। छोसाको बारेमा हामी अबको क्लासमा बिस्तारै पढ्नेछौँ। त्यस्तै गरी अर्को छ छप्सोक्सा भन्ने छ, नेपालीमा संयोजन भनिन्छ र अथवा कन्जक्सन पनि भनिन्छ, जसलाई चाहिँ दुईवटा वाक्यलाई जोड्नको लागि म हिजो बजार गएँ त्यसैले अथवा तर होइन, किनभने, त्यसकारण हो। दुईवटा वाक्यमा त्यसैले, त्यसकारण, अनि, र, तथा विभिन्न दुईवटा वाक्यलाई जोड्नको लागि प्रयोग गरिन्छ। नेपालीमा बुझ्नुभयो, कोरियनमा म मिनिङ लेखिदिन्छु, बुझिहाल्नुहुन्छ। ओके, त्यस्तै गरी अर्को छ खामथान्सा, जसलाई चाहिँ हामीले विस्मयादि बोधक भन्छौँ हो, विस्मयादि बोधक भन्छौँ, जस्तो चाहिँ यसलाई चाहिँ ओहो, कठै, आहा, एउटा भाव फिल जनाउने होइन, यस्ता खालका कुराहरू यिनीहरू खासै चाहिँ एउटा प्रक्रियामा अथवा प्रोसेसमा सबै पढ्नुपर्ने भएर लेखिदिएको, यिनीहरूको मिनिङ लेख्दै पनि हुन्छ, सबै तपाईँहरूले जान्नै पर्छ भन्ने चाहिँ छैन। ओके, त्यस्तै अर्को छ सुच्चा भनेको नम्बर। हामीले यसमा नम्बरलाई पनि राखेका छौँ, कसैले पार्ट्स अफ स्पिचमा नम्बर राख्दैनन्, मैले यहाँ नम्बर पनि राख्दैन किनभने हामी त नम्बर त पढ्नुपर्ने हुन्छ। नम्बर जसलाई चाहिँ कोरियनमा सुच्चा भनिन्छ, सुच्चा मैले पहिला उच्चारण विधिमा पढाएको हो, अङ्क, नम्बर, यो दुई किसिमका पढ्नेछौँ साथीहरू है। नम्बर चाहिँ के भने दुई किसिमका पढ्छौँ हामीले, सिनो कोरियन नम्बर र ओरिजिनल कोरियन। लगत्तै हामी 2-3 दिनको क्लास पढिसकेपछि हामी नम्बर पनि पढ्नेछौँ। हो, 8वटा चाहिँ हामी कतिवटा पढ्यौँ, 1 2 3 4 5 6 7 8 9, 9वटा है। यो पदवर्ग चाहिँ 9वटालाई मैले परिभाषा दिएँ भने अब यो तपाईँलाई बिस्तारै म यिनीहरूको 9वटाको बारेमा अलग अलग पढाउनेछु। यहाँ फेरि लगत्तै मैले माथि तपाईँलाई के भनेको थिएँ भने यो एडजेक्टिभ र एडभर्ब भनेको के हो, यसमा के फरक छ भनेर कति धेरैजना साथीहरूले यो छुट्याउन सक्नुहुन्न है। यसको बारेमा मैले यो अहिले एकछिनमा तपाईँहरूलाई पढाउने नै छु। यहाँ पनि सायद त्यही माथिकै कुरा छ होला। यहाँ के छ त भने हेरौँ है। कोरियन भाषामा कार्यको आधारमा 8 किसिममा वर्गीकरण गरिएको छ। जस्तै कि 1 नम्बरमा नाम, यहाँ पनि माथिको कुरा हो तर अलिकति सरल तरिकाले यसरी लेखिदिएको रहेछ के। नामलाई म्याङ्सा भनिन्छ, सर्वनामलाई थे म्याङ्सा भनिन्छ। माथि अङ्ग्रेजीमा पनि थियो, यहाँ नेपालीमा प्लस कोरियनमा रहेछ। क्रियालाई थौसा भनिन्छ। अब यहाँ त अझै फरक तरिकाले लेखेको रहेछ साथीहरू, हेर्नु त। कार्य जनाउने क्रियालाई फेरि क्रिया त मैले यहीँ 1 2 3 4वटा क्रिया अलगै विभाजन गरिदिएँ कि। माथि क्रिया भनेर मात्रै पढेको थिएँ भने क्रियालाई पनि 4 प्रकारका क्रिया हुन्छन् मैले माथि भनेको थिएँ नि त। यहाँ चाहिँ क्रियालाई पनि अलग अलग, जस्तै I, I I, III IV। एउटा हुने रहेछ कार्य जनाउने क्रिया जसलाई थोङजाक थौसा भनिने रहेछ। त्यस्तै अर्को हुन्छ विशेषण जनाउने क्रिया जसलाई हेङयोङ थौसा भनिने रहेछ। त्यस्तै हुन्छ अर्को चलायमान क्रिया भन्ने हुन्छ इदोङ थौसा भनिने रहेछ। त्यस्तै नामसँग जोडिएका क्रियाहरूलाई पनि हामी पढ्नेछौँ जसलाई इदा थौसा भनिन्छ। जस्तै साराम भनेको मान्छे हो, साराम इदा भनेको मान्छे हुनु हो भनेर नाउनको पछाडि इदा जोड्दै क्रिया बनाइन्छ हामी, त्यसलाई पनि हामी क्रमशः पढ्नेछौँ। त्यो पनि यो पनि बुझ्नु होला। अब यो चाहिँ सर सबै लेखिदिनु न लेखिदिनु न, मैले अहिले परिभाषा मात्रै बुझाउन खोजेको हो हैन। अब जस्तै कि कार्य बुझाउने भनेको तपाईँको चाहिँ कार्य बुझाउने क्रिया भन्नु पर्यो भने मक्ता भयो, किनभने मक्ता भनेको खानु भनेको त एउटा काम हो नि त। यसरी मक्ता भनेको थोङजाक थौसामा पर्छ। विशेषण जनाउने क्रिया भन्नुभयो भने जसलाई मेप्ता भन्न सकिन्छ, मेप्ता भनेको पिरो हुनु, यसले खानाको विशेषणलाई जनायो। चलायमान क्रिया भनेको एउटा ठाउँबाट सरेर अर्को ठाउँमा जाने हो, जसलाई चाहिँ तपाईँले खादा अथवा ओदा भन्न सक्नुहुन्छ। ओके, नाउनसँग जोडिएको भन्नाले जस्तै कि उइसा भनेको के हो त, डक्टर हो, पछाडि इदा जोडिदिनु भने उइसा इदा भनेको डक्टर हुनु भन्ने हुन्छ। सबैको म यहाँनिर यसरी हेर्नु त, म सबै चाहिँ लेख्ने कि नै त, जस्तै कि यो भनेको चाहिँ थोङजाक थौसामा पर्यो, हेङयोङ थौसामा पर्यो, इदोङ थौसामा पर्यो, त्यस्तै गरी चाहिँ इदा थौसामा पर्यो। यो यसरी क्रियालाई पनि हामी यसरी अलग अलग वर्गीकरण गरेर पढ्नेछौँ। नम्बर 4 मा नाम विशेषण भनेको छ जसलाई हेङ योङसा भनेको छ, हेङ योङसा। क्रिया विशेषण जसलाई फुसा हो, एडभर्ब र एडजेक्टिभ, एडजेक्टिभ र एडभर्बको बारेमा हामी अहिले योभन्दा माथिल्लो मैले छोडेर स्किप गरेर आएको छु, त्यसलाई चाहिँ हामी कस्ता कुरालाई भन्नेछौँ। विस्मयादिक बोधक जसलाई चाहिँ खाम थान्सा भनिन्छ, विभक्ति जसलाई छोसा भनिन्छ र अङ्कलाई सुच्चा यहाँनिर भनेको छ। यहाँ एउटा चाहिँ कन्जक्सन भन्ने चाहिँ यसमा लेखेको रहेनछ। अब प्रत्येक तपाईँलाई एक नम्बरदेखि अब हेर्नुहोस् त, यहाँ एक नम्बरदेखि म सबै पढाउँछु भनेको थिएँ नि त। एक नम्बरमा हेर्नुहोस्, यहाँनिरबाट आयो म्याङ्सा। म्याङ्सा भनेको के हो, कस्ता कस्ता चिजलाई म्याङ्सा भनिन्छ भनेर यहाँ इक्जाम्पल सहित लेखिदिएँ एक नम्बर। दुई नम्बरमा थेम्याङ्सा भनेको कस्तो कस्तो चिजलाई थेम्याङ्सा भनेर लेखेको छ भने मैले यसै गरी तपाईँहरूलाई यो 9वटा चिजलाई नै अलग अलग पढाउने छु। जहाँ तपाईँ यो अङ्कमा जानुभयो भने अब हामी 2-3 दिन अङ्कमै बोल्छौँ, तपाईँलाई एक दिन होइन, 2 दिन होइन, 3 दिन त सिनो कोरियन नम्बर लाग्छ, 2 दिन ओरिजिनल कोरियन नम्बर, 5 दिन त अङ्क पढाउँदा पढाउँदै लाग्ने भयो भनेको त अब हामी यही कोर्सलाई लगभग यही चिजलाई चाहिँ अब कति दिन लगाउँछौँ, कति दिन। अब तपाईँको के हुन्छ भने विभक्ति हो, यो जब छोसामा जान्छौँ नि, छोसाले त हाम्रो त लगभग 1-1.5 महिनै खाइदिन्छ, लगभग एक महिनाभन्दा धेरै। किनभने यहाँ नाउन प्लस भनेर लेखिने कुराहरू थियो नि अघि नै, मैले नाउन प्लस 50वटा पढाउँछु भनेको थिएँ, दिनमा 3वटा पढाएँ भने पनि टाइम त लाग्ने भयो नि त। अझ एउटा यहाँ मैले तपाईँको यहाँनिर छ, कहाँ छ यो जुन छपसोक्सा भन्ने छ कन्जक्सन, यो दुई किसिमका हुन्छन्। एउटा शब्दलाई इन्डिङ गरेर लेख्ने गरिन्छ, एउटा चाहिँ शब्दलाई इन्डिङ नगरिकन। जस्तै कि मैले भात खाएर भन्ने भयो नि त, खाएर एर भन्ने, यस्ता खालका त लगभग हामी चाहिँ कमसेकम 80 भन्दा धेरै, 80 प्लसवटा पढ्नेछौँ। भनेको ग्रामरमै यसैमा सिद्धिन्छ। यो सँगसँगै पढ्दा सम्पूर्ण ग्रामर यही सँगसँगै, मतलब यो सबै हामी सक्नु भनेकै, यो 10वटा सक्नु भनेको ग्रामरको कोर्स सकिने हो, ग्रामरको कोर्स सकिने हो र टेक्स्ट बुकमा सुरु गर्ने हो। यानि कि के बुझ्नु होला भने जब हामी यो चाहिँ 9-10 नम्बरसम्म पढ्छौँ, हाम्रो ग्रामरको कोर्स पनि सकिन्छ त्यतिन्जेलसम्म। भनेको त हाम्रो त कोर्स त अब त लम्बिने हो, यही नै पढ्दा पढ्दै पढ्दा पढ्दै हो। अब चाहिँ म तपाईँलाई धेरैजनाले जिज्ञासा पनि राख्नु भएको थियो कमेन्टमा पनि, सर एडजेक्टिभ भनेको जसलाई चाहिँ एडजेक्टिभलाई हेङ योङसा भनिने रहेछ, एडभर्बलाई चाहिँ कोरियनमा फुसा भनिन्छ, यो दुईवटा बिचमा के फरक छ? अब हुन त यहाँनिर मैले अब कसरी चेन्ज गरी गरी बनाइदिएँ त्यो त अब नपढाइकन तपाईँले बुझ्न सक्नुहुन्न होला साथीहरू। जस्तै कि एउटा चादा भन्ने मिनिङ चर्को हुनु भन्ने हुन्छ कि, चादा भनेको चर्को हुनु भन्ने हुन्छ। अब चर्को हुनुको चाहिँ यो दा क्रियाको यो दा, यो चाहिँ दालाई हटाएर न र उन लगाएर चान लेखिदिएको छु मैले यहाँनिर, चान भनेर लेखिदिएँ। यहाँनिर चाहिँ अब केही पनि परिवर्तन गरेको छैन, खादा खादा अनि ओदा अनि फेउदा अनि मेप्ता यिनीहरू छन्, यिनीहरूको अगाडि छ। यिनीहरूलाई फुसा भनेको के हो र हेङ योङसा एडजेक्टिभ भनेको के हो, म त्यति मात्रै बुझाउन गइरहेको छु है त अहिले। अब म तपाईँहरूलाई बिस्तारै पहिला बुझाउँछु कि यो एडभर्ब, भर्बको विशेषता जनाउने हो, भर्बको। हेर्नुहोस् त, भर्ब भनेको के हो? खादा हो, खादा हो। खादा त खादा, खादा भनेको त जानु हो। कतिको कसरी, कसरी जाने त नि? छन्छनी हो। यो छन्छनी भनेको बिस्तारै हो। अब यो खादा एडभर्ब होइन, छन्छनी भनेको एडभर्ब हो। याद गर्नु होला, के रे? छन्छनी भनेको एडभर्ब हो। यहाँ पनि खादा भनेको त क्रिया हो, तर खादा त खादा कसरी जाने त नि भन्दा पाल्ली, छिट्टो जाने, यो पाल्ली भनेको एडभर्ब हो। ओके, ओदा, ओदा आउन त आउने, कहिले आउने, कसरी आउने, के गरी आउने भन्दाखेरि मन्ज ओदा, सबैभन्दा पहिले आउने भन्ने जनायो। यो मन्ज भन्ने एडभर्ब हो। त्यसै गरी फेउदा सिक्नु, सिक्न त सिक्ने, सिक्नु भनेको त क्रिया हो, कसरी सिक्ने त भन्दा कुजुनी भनेको निरन्तर सिक्ने, कुजुनी, कुजुनी भनेको एडभर्ब हो। ओके, मेप्ता पिरो त छ, पिरो हुनु भनेको फेरि यो क्रिया हो, यो चाहिँ क्रिया विशेषण हो, विशेषण जनाउने हो हैन, विशेषण जनाउने, विशेषणको पनि विशेषण बनाइदियो कि यसले त। अब मेप्ता पिरो त हो, तर कतिको पिरो त भन्दा यो विशेषणवाला क्रिया हो। हेर्नुहोस्, मेप्ता भनेको यिनी काम गर्ने क्रियाहरू हुन्, जस्तै खादा, ओदा, यिनीहरू। पिरो हुनु भनेको चाहिँ के हो त? एक हिसाबले हेङ योङ थोङसा हो कि, हेङ योङ थोङसा हो। यसलाई चाहिँ यहाँनिर लान सकिन्छ। यसको पनि विशेषता जनाइदियो हो कि यसले त। पिरो त पिरो, तर कति पिरो त भन्दा नमु मेप्ता, ज्यादै पिरो। उसो भए नमु भनेको चाहिँ एडभर्ब हो। मेप्ता एडभर्ब होइन नि साथीहरू, यो त बुझाउनलाई पछाडि लेखेको हो। यो खादा, खादा, ओदा, फेउदा, मेप्ता बुझाउनलाई लेखेको हो। एडभर्ब अथवा चाहिँ फुसा भनेको त छनछनी, पाल्ली, मन्ज, कुजुनी, नमु, यिनीहरूलाई मात्रै चाहिँ हामी के भन्ने हो? एडभर्ब भन्ने हो। मैले यो लाइन सक्छु अनि यता हामीलाई है त। हामी कहाँसम्म थियौँ? यहाँसम्म है। ओके, नमु मेप्ता भयो। सादा भनेको के हो त? किन्नु त हो, तर कहिले कहाँ कसरी भनेर अघि न एडभर्ब भनेको कहिले कहाँ कसरी के कतिको भन्दै थियौँ नि त। मिरी भनेको अग्रिम, मिरी भनेको एडभर्ब हो। ओके, तनादा भनेको छुट्नु अथवा चाहिँ प्रस्थान गरेर अरू ठाउँमा जाने भन्ने हुन्छ। जानी त जानी, कहिले जानी, कसरी जानी। फारो भनेको तुरुन्तै जानी, फारो भनेको एडभर्ब हो। यो पछाडिको क्रियावाला होइन त। फोइदा भनेको देखिनु हो, देख्न त देखिने हो, तर कसरी देखिने त नि? आहा, देखिएको छ। अब मलाई तपाईँले सर क्या देखिएको छ भनेर कमेन्ट गर्नुभयो, के देखिएको छ मलाई? सर ह्यान्डसम देखिएको छ हजुरलाई। हो, त्यो ह्यान्डसम भनेको के हो त? ओके, हेपुगे भनेको सुन्दर भनेको। अब यहाँ पनि कस्तो अचम्म छ कि यो त हेर्नु पढाउँदै गयो पढाउँदै गयो, यति गहिरो छ, यति गहिरो छ। माथिसम्म चाहिँ हाम्रो सिधै यिनी फुसाहरू भनेको अटोमेटिक फुसाहरू हुन्। अब यहाँ मैले सबैमा गे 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 लगाएर बनाएका छन् कतिपय। यो चाहिँ गेवाला एड चाहिँ फेरि के हुन्छ? एडभर्ब हुन्। गेवाला एडभर्ब भनेको अलिकति फरक हुन्छन्। अहिले त तपाईँले सार्ने र मैले भनेको बुझ्ने मात्रै गर्नुहोस्, पछि बुक पढाउँदै जाँदा गे लगाएर बनाएका एडभर्ब र अटोमेटिक भएका आफै बनेका एडभर्ब बिच फरक छ, यिनीहरू यस्तो यस्तो हुन् भनेर पनि फेरि पढाउँछु। यहाँनिर फेरि एकपटक हेर्नुहोस् है। यहाँनिर गे लाग्यो, यहाँ पनि गे लाग्यो, हेर्नुहोस् है, यहाँ पनि गे लाग्यो, तर यसमा नमुमा गे छैन, मिरीमा गे छैन, फारोमा गे छैन, यी यहाँ छोयङहीमा गे छैन। हो, एडभर्ब त साथीहरू यो पनि एडभर्ब हो, गे लागेको पनि एडभर्ब हो। यो गे लागेको एडभर्ब भनेको फेरि हामीले यो चाहिँ एडजेक्टिभलाई एडभर्ब बनाएको हो। फेरि एडजेक्टिभको दा हटाएर गे थपेर एडभर्ब बनाएको हो है। यो चाहिँ यसरी बुझ्नु होला। हेपुगे भनेको सुन्दर, फोइदा भनेको देखिनु, हेपुगे फोइदा भनेको सुन्दर देखिनु, छारुदा भनेको काट्नु, चाल्के भनेको छोटो गरी, छोटो गरी काट्न त काट्ने हो, कसरी काट्ने त छोटो गरी काट्ने। ओके, उसो भए हेपुगे भनेको एडभर्ब हो, चाल्के भनेको एडभर्ब हो। देखिन त देखियो, कस्तो देखियो त भन्दा मसित्ताके, मसितके भनेको चाहिँ ह्यान्डसम देखियो, यो मसितके भनेको एडभर्ब हो। आन्ता भनेको बस्नु, बस्नु भनेको त क्रिया हो, तर अगाडिको जुन छोयङ्गी भनेको कसरी बस्ने, शान्त तरिकाले बस्ने, यो छोयङ्गी भनेको के हो? एडभर्ब हो। ओहो, अझै छ त्यसपछि है, सार्नु होला, मिनिङ भए पनि पढ्नु है, अरू नबुझे पनि काम लाग्छ, धेरै काम लाग्छ पछि त यो। अप्ता भनेको नहुनु, नहुनु त हो, कति नहुनु भनेको छन्य, कति पनि नहुनु के हो यो, कति पनि भनेको एडभर्ब हो। थुत्ता भनेको सुन्नु त सुन्नु हो, कहिले सुन्नु भनेको खाक्कुम कहिले काहीँ सुन्नु, समय सम्बन्धीका पनि चाहिँ एडभर्ब हुन्छन् भने नि त कहिले काहीँ, यो पनि एडभर्ब हो। छुँदा भनेको दिनु, कति दिनु, छोकुम अलिकति दिनु, यो पनि के हो त एडभर्ब हो।
उसो भए एडजेक्टिभ भनेको के हो त? अब हामी जाउँ एडजेक्टिभमा। एडजेक्टिभ भनेको आफैमा एउटा क्रिया हो जसले विशेषण जनाउँछ। यसले चाहिँ अब यसले भर्बको, यसले क्रियाको विशेषण जनाउँछ। अब सजिलो तरिकाले यसरी बुझ्दा पनि हुन्छ है। नामको, नाम भनेको नाउन हो, फेरि व्यक्तिको नाम मात्रै होइन, नामको अथवा नाउनको विशेषण जनाउँछ। अब सर यो कसरी क्रियाको कसरी नाउनको भन्नुभयो भने यो खादा भन्ने क्रिया हो। क्रिया जानी त जानी, कसरी जाने? बिस्तारै जाने। यसको विशेषता छनछनी हो भने उम्सिक भनेको खाना हो। अब चाहिँ क्रिया होइन, पछाडि सबै नाउन छन्। हेर्नु त सबै नाउन छन्, नाउनको विशेषता जनायो। यता गोलो जुन सर्कल लगाए यिनीहरू एडजेक्टिभ होइनन्, एडजेक्टिभ त अगाडिका हुन्, तर विशेषता चाहिँ यिनीहरूको जनाएको। चान भनेको चर्को हो। के चर्को त भन्दा खाना चर्को। खाना भनेको नाउन हो, एडजेक्टिभ भनेको यो चान भनेको चाहिँ चर्को भनेको चाहिँ एडजेक्टिभ हो। ओके, त्यस्तै गरी नाल्सी भनेको मौसम हो। कस्तो मौसम त भनेको थौन, थौन गर्मी मौसम, यानि कि नाउनको विशेषता जनायो, मौसमको विशेषता जनायो थौन भनेको गर्मीले। ओत त ओत, कस्तो ओत त भन्दा छौन ओत, छौन ओत भनेको राम्रो कपडा। हेर्नु है, पछाडि क्रिया थियो, अहिले क्रिया नभएर यता नाम छ है त, नाम। छागुन भनेको थोरै सारा मान्छे, छागुन सरी छागुन भनेको सानो, साराम भनेको मान्छे। छागुन साराम भनेको कस्तो त सानो मान्छे। मान्छे त मान्छे, कस्तो मान्छे? यता सिक्ने त सिक्ने, कसरी सिक्ने? निरन्तर सिक्ने। मान्छे त मान्छे, कस्तो मान्छे? सानो मान्छे। मिनिङहरू पढ्ने हो घरमा बसेर। चान उम्सिक भनेको चर्को खाना, थौन नाल्सी गर्मी मौसम, छौन साराम सरी छौन ओत भनेको राम्रो कपडा, छागुन साराम सानो मान्छे। यो त मिनिङ घोक्नु तपाईँले अहिले त होइन, यो चाहिँ मिनिङ भए पनि घोक्ने हो। छनछनी खाँदा बिस्तारै जानु, पाल्ली खाँदा छिटो जानु, मन्जा ओदा पहिल्यै आउनु, कुजुनी फेउदा निरन्तर सिक्नु, यसरी मिनिङ पनि घोक्ने हो कि। अनि यजा त यजा, कस्ती यजा, तुङ तुङ हान यजा, मोटी केटी, केटी त केटी, कस्ती केटी, मोटी केटी। सोरी आवाज, आवाज त आइरहेछ, कत्रो आवाज आइरहेछ, ठुलो खुन सोरी ठुलो आवाज आइरहेछ। ओके, त्यस्तै गरी नेम्से गन्ध, गन्ध त गन्ध, कस्तो गन्ध त भन्दा सिमहान भनेको कडा गन्ध। ओके, नाम्जा केटा त केटा, कस्तो केटा, नाल्सिन हाम दुब्लो केटा, पातलो केटा। खाना त खाना, कस्तो खाना, मेउन उम्सी पिरो खाना। केटी त हो, कस्ती केटी हो, यप्पुन केटी, सुन्दर केटी। ओके, अनि त्यस्तै गरी खाना हो, कस्तो खाना, छान उम्सी चिसो खाना। फेरि यहाँनिर थान उम्सी गुलियो खाना। सान खुदु भनेको चाहिँ सस्तो जुत्ता, सान खुदु भनेको सस्तो जुत्ता, सान खुदु सस्तो जुत्ता। अर्याउन इल गाह्रो काम। अब एउटा मिनिङ घरमा गएर मिनिङ पढ्ने, के भनेर मिनिङ पढ्ने रे एकपटक। चान उम्सिक चर्को खाना, थौन नाल्सी गर्मी मौसम, छौन ओत राम्रो कपडा, छागुन साराम सानो मान्छे, तुङतुङहान यजा मोटी केटी, खुन सोरी ठुलो आवाज, सिमहान नेम्से कडा गन्ध, नाल्सिनहान नाम्जा दुब्लो केटा, मेउन उम्सिक पिरो खाना, येप्पुन यजा सुन्दर केटी, छान उम्सिक चिसो खाना, थान उम्सिक गुलियो खाना, सान खुदु सस्तो जुत्ता, अर्याउन इल गाह्रो काम। ओके, यो मिनिङ घोक्ने है यसरी। अब फेरि तपाईँहरूले छनछनी खाँदा बिस्तारै जानु, पाल्ली खाँदा छिटो जानु, मन्ज ओदा पहिले आउनु, यसरी मिनिङ त घोक्ने हो। तर अब आजदेखि तपाईँले कसैले तपाईँलाई चाहिँ एडभर्ब भनेको के हो भन्यो भने क्रियाको विशेषण जनाउँछ, यसले क्रियाको विशेषण जनाउँछ भन्ने। के जनाउँछ रे साथीहरू? क्रियाको विशेषण जनाउँछ भन्ने। उसो भए एडजेक्टिभ भनेको के हो भनेर सोध्यो भने नाउनको विशेषण जनाउँछ भन्ने, नाउनको विशेषण जनाउँछ भन्ने, विशेषण जनाउँछ। उसो भए कसरी के हो त मलाई एक दुईटा इक्जाम्पल भन्यो भने चाहिँ तपाईँले के भन्ने, खाँदा जानु भनेको क्रिया हो, बिस्तारै जानु भन्दा त्यो बिस्तारै भनेको एडभर्ब हो भनिदिने है। अनि पाल्ली छिटो जानु भन्दा जुन जुन पाल्ली भन्ने आयो त्यो एडभर्ब हो भन्ने। पिरो त पिरो, कति पिरो भन्दा ज्यादै पिरो भनेर जुन नमु भन्ने शब्द आयो त्यो एडभर्ब हो, किनभने पछाडि भर्बहरू छन्, भर्बको विशेषता जनाएको छ, त्यही भएर चाहिँ यिनीहरूलाई एडभर्ब भनिन्छ।
उसो भए मलाई हेङयोङसा अथवा चाहिँ एडजेक्टिभ भनेको के हो भन त भन्यो भने अब त तपाईँ नेपालीमा नि भन्न सक्नुहुन्छ, अङ्ग्रेजीमा नि भन्न सक्नुहुन्छ, कोरियनमा त भन्नै पर्यो। ओके, खाना हेर्नुहोस् त, खाना त खाना हो, कस्तो खाना भन्दा चान मम्से चर्को खाना। यतातिर चाहिँ क्रियाको विशेषता, यतातिर चाहिँ नाउनको विशेषता जनायो हो। यसरी चाहिँ मौसम, कस्तो मौसम, गर्मी मौसम, यसरी यहाँ केही इक्जाम्पलहरू छन्। अब चाहिँ पक्कै पनि बुझ्नुहुन्छ भन्ने मैले आशा राखेँ। अब चाहिँ अबको नेक्स्टमा हामी कोरियन भाषामा कार्यको आधारमा हामीले 8 अथवा 9, यहाँ 8 किन लेखेको भने मैले त्यो कन्जक्सनलाई यहाँनिर लेखिदिएको छैन कि यहाँ कन्जक्सनलाई यिनीहरू एक एक गरेर अब चाहिँ म तपाईँहरूलाई पढाउने छु। आजको क्लास अलिकति छोटो पनि गरौँ, मलाई चाहिँ आज दिनको क्लासले गर्दा अलिकति घाँटी पनि दुखेको छ। पढाउने कुरा चाहिँ एकदमै जोस जागरका साथ तपाईँले बुझ्ने गरी पढायो भने तपाईँलाई नि रमाइलो लाग्छ। अनि एकदमै आलस्य ल बुझ्नुभयो ल ठिक छ भन्न लाग्यो भने के हुन्छ, मैले अल्छी गरी पढाएँ भने त विद्यार्थीले कसरी बुझ्छ त नि, होइन? कि त मैले नपढाउने कि त चाहिँ आफू जस्तो भए पनि क्लासमा चाहिँ एकदम एक्टिभ देखिनु पर्यो कि। सर नै शिक्षक नै लराङ लुरुङ गऱ्यो भने विद्यार्थीले कसरी, उनीहरूलाई नै अल्छी लाग्छ फेरि, है। त्यो भएर यति थकाइ लागेको छ हेर्नु, दिनभरिको थकान यति छ नि, जब म क्लासमा विद्यार्थीको अनुहार देख्छु जसले चाहिँ म माथि भरोसा गरेर आफ्नो भविष्य बनाउन आउनुभएको छ, एउटा त्यति बेला चाहिँ मलाई यस्तो जाँगर निस्किन्छ। क्लास पढाएर म जब अफिसमा जान्छु नि, अफिसमा यति थकाइ लाग्छ, अनि अब त्यो उठेर फेरि क्लासमा आउन चाहिँ गाह्रो लाग्छ। फेरि जब क्लासमा म चाहिँ मेरो जुन ठ्याक्कै यो ठाउँमा आइपुग्छु, त्यसपछि फेरि यस्तो किसिमको फिल आइसक्छ कि त्यो थकान सबै गइसकेको हुन्छ, होइन? ओके, अबको क्लासमा चाहिँ तपाईँहरूलाई म अब लगभग लगभग अर्को क्लासमा यो यिनीहरूको सबैको इक्जाम्पल लेखेर, सबै इक्जाम्पल लेखेर बुझाइसकेको हुन्छु, है। आज परिभाषा मात्रै दिएँ, आज खास चाहिँ म क्लास नआउने भन्दा भन्दै पनि, नगरौँ भन्दा भन्दै पनि कमसेकम यो आज यति यसरी क्रिया बुझाएँ भने भोलि यिनीहरूको इक्जाम्पल लेख्दा चाहिँ एकदमै सजिलो तरिकाले बुझाउन सकिन्छ। भोलि म सरस्वती सबै भन्दा पनि के हुन्छ भने यो र यो उतिखेरै हुन्छ, क्रिया पनि दुई चारवटा लेख्दैछ बुझ्नुहुन्छ, यस्तो यस्तो यो पनि बुझिहाल्नुभयो। यो एडजेक्टिभ र एडभर्ब भन्ने त भनिसकेँ नि त, बुझाइसकेँ, आजै बुझाइसकेँ। छोसा भनेको अब यसमा चाहिँ टाइम लाग्छ नि त एकछिन, मैले त्यही भएर चाहिँ यसलाई पढाउन्न, किन योभन्दा पहिला सुच्चा पढाउँछु, यो चाँडै सकिने हो, सुच्चा पढाउँछु, यिनीहरू मिनिङ मात्रै अनि यो छपसोक्सामा पनि ठुलो टाइम, मेरो त एक महिना यसले एक महिना यसले खाने भयो भनेको त सुच्चामा पनि 3-4 दिनमा सकिने भयो। खामथान्सा भनेको त चारवटा मिनिङ हामीलाई चाहिने, चारवटा मिनिङ लेख्दैछ सक्यो है। भनेको त धेरै टाइम हाम्रो छोसाले र छपसोक्साले खान्छ। छोसा कमसेकम नाउनसँग जोडिने 50वटा, यो भिएसटीसँग जोडिने 80-90वटा पढाउँदा यही नै हाम्रो समय सकिनेछ। यो बुझ्नु भनेको फेरि के हो त, ग्रामर सबै बुझ्ने हो। यति बेला मैले यनगेल अमी र छङ्गेल अमी भनेको वाक्यलाई इन्डिङ गर्ने टेन्सहरू सबै पढाइसकेको हुन्छु। मलाई लाग्छ कि म यो अलि दिन यो केही क्लास पछाडि टेन्स अलि चाँडै पढाउनुपर्छ, किनभने मैले इक्जाम्पल लेखिराख्दा टेन्स जस्तै हिजो खाम्निदा, अम्निदा, चाम्निदा, साम्निदा लेख्दाखेरि त्यो मनिदा सुम्निदा टेन्स प्रेजेन्ट टेन्सको सूत्र लेखेँ होइन। त्यो चाहिँ इक्जाम्पल लेख्नका लागि टेन्स पहिले पढायो भने अझ सजिलो होला। त्यो भएर हामी टेन्स चाहिँ पहिले पढ्नेछौँ। आजको क्लासबाट चाहिँ छुटिनुपर्छ। म तपाईँहरूको आफ्नै मान्छे कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी बिदा हुन्छु। नमस्ते।
के तपाई दक्ष अनुभवी शिक्षकद्वारा कोरियन भाषा पढी कोरिया जान चाहनुहुन्छ? त्यसो हो भने अबदेखि शालिक सरको बेसिक एडभान्स सम्पूर्ण क्लासहरू बुटवल मिलनचोकबाट।
हाम्रा विशेषताहरू: कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी सरबाट क्लास हुने, एकपटक भर्ना भएपछि इक्जामको डेटसम्म पढ्न मिल्ने,
सम्पूर्ण मिनिङ, व्याकरण, टेक्स्ट बुक, मोडल सेटको PDF file निशुल्क उपलब्ध गराइने। मिनिङ बुक, व्याकरण बुक, टेक्स्ट बुक निशुल्क उपलब्ध गराइने।
युबिटी ट्याब इक्जाम प्र्याक्टिस र पेपर इक्जाम निशुल्क गराइने, छुटेको विषयवस्तुको निशुल्क भिडियो उपलब्ध गराइने।
युट्युब तथा अन्य अनलाइनबाट निशुल्क सम्पूर्ण कोर्स रिपिटेसन गर्न सकिने। थप जानकारीको लागि Shalik Adhikari Korean language centre, Butwal Milanchowk, Durga petrol पम्पदेखि 2 घर माथि, सिद्धार्थ बैंकको ठिक पारिपट्टि। फोन नम्बर 9847417920, 9815416255।
नझुक्किनुहोला, शालिक सरको क्लास अबदेखि बुटवल मिलनचोकमा हुनेछ।